आफूलाई शान्तिदूतको रूपमा स्वीकार गर्नुभएको नाताले एकचोटि सबैको तालीबाट पनि सद्भावना दूतको रूपमा आमा घरमा बाँचुन्जेल सेवा दिइरहनुहुनेछ। उहाँको फुल्टोमा परेको 50 लाख रुपियाँ आमाको घरको लागि समर्पण गर्नुभएकोमा उहाँ नेपाल सरकार, प्रदेश सरकारप्रति म अभिनन्दन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मुनु दिदी अगाडि आइदिनु होला। तपाईँले हामीलाई साथ र हात दिएर सधैँ सधैँ कृतज्ञ तुल्याइदिनु भएकोमा एकपटक मुनु दिदीको नाममा इन्द्र बानियाज्यूलाई, माननीय इन्द्र बानियाज्यूलाई पनि अगाडि आएर सानो कुमार श्रेष्ठज्यूलाई म अगाडि दिदी दादीजीको हातबाट दोसल्ला स्वीकार गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यो सन्तानज्यू राजाराम सिंहजी जो सुरुकालमा हामीलाई दिलबहादुर सन्तानजी, तपाईँको नामै दिलबहादुर छ, जसको नामै दिल छ उसले कति राम्रो दिल फुकाएर गर्छ होला। दिलबहादुरजी कता हुनुहुन्छ वडा अध्यक्षज्यू, म तपाईँलाई पनि अगाडि दादीजीको हातबाट सम्मान स्वीकार गरिदिनु हुन, जसलाई यी आँखाहरूले सधैँ सधैँ चलचित्रमा देख्ने गर्थ्यो, सधैँ सधैँ उहाँको जीवनलाई देख्दा मुखभरि त्यस्ता महान एक चलचित्र सफल नायक निर्देशक हामी बिचमा हुनुहुन्छ। म उहाँलाई कृपया गरेर अगाडि आइदिनु हुन र सम्मान स्वीकार गरिदिनु हुन चलचित्र नायक निखिल उप्रेतीजीलाई तपाईँहरूको जोरदार तालीका साथ उहाँलाई आमन्त्रण गर्न चाहन्छु। अब गर्न पाए हुन्थ्यो, हल्का म्युजिक बजाइदिनुहोस् भाइ। दिलबहादुर सेङताङजी वडा अध्यक्षज्यू, मैले तपाईँलाई बोलाएको छु। जिल्ला समन्वय समितिका उपसभापति भगवती बुढाथोकी दिदी अगाडि आइदिनु होला। दिदी तपाईँलाई पनि जिल्ला समन्वय कृष्ण देवकोटाजी काठमाडौँबाट आमा काठमाडौँबाट यति भनेर आइदिनु भएको छ। हामीले उहाँलाई धेरै बोलाएका थियौँ, समय निकालेर आउनुभएकोमा एकपटक मुख्य सचिव कृष्ण देवकोटालाई धेरै बेरसम्म गरिरहेका छौँ, उहाँको नाम लिँदै धेरै कुरा भनिरहेका छौँ। चलचित्र नायक अखिल उप्रेतीजी, जसलाई हामीसँग समन्वय गराउनका लागि दोस्रो उडाइदिन चाहन्छु। र अब चलचित्र निर्देशक हामी सबैका आजका आकर्षणका केन्द्रबिन्दु भएको छ। म उहाँलाई एकपटक सबैको तालीबाट सम्मान व्यक्त गर्दै आफ्ना मधुर भावहरू राखिदिन म हार्दिक अनुरोध चाहन्छु।
तिमी बिना म बस्न सक्दिनँ, तिमी बिना म निदाउन सक्दिनँ, हामी बेचैनता देखाउँछौँ, हैन? तिमी मेरो मुटु हो भन्ने शब्द हामी प्रयोग गर्छौँ, तर हामीले यो चिज बिर्स्यौँ कि कुनै समय एउटै मुटुमा हामी रहेको थियौँ, त्यो आमाभित्र रहेर। जतिसुकै प्रेमको लागि हामी कोसिस गरौँ, तर मुटु हामीले कहिले पनि एक गर्न सक्दैनौँ। हामीले त्यो सौभाग्य सिर्फ आमाबाट मात्रै पाएको थियौँ। हामी त्यो आमाको मुटुसँग मुटु नै गाँसेका थियौँ, एउटै मुटु र एउटै सासले हामीले जीवनको सुरु गऱ्यौँ। आज म भित्र रहेर त्यो सानो बच्चाले मसँगै मेरो मुटुसँग मुटुमा ताल मिलाएर बाँचेको, मेरै सासबाट बाँचेको, आज मबाट अलग हुँदाखेरिको पीडा सायद त्यो प्रसव पीडाको सबभन्दा ठुलो पीडा हुन सकेको होला। त्यहाँ पनि ट्रेजेडी छ। सँगै मुटु गाँसेर त हामी बाहिर आयौँ, त्यस पछाडि हामी सजिलैसँग अरूसँग मुटु गाँस्दै गएर आमाहरूलाई वृद्ध आश्रममा बस्नलाई बाध्य बनाउँदै गयौँ। हामी कति निष्ठुरी छौँ, हामी कुन प्रेमको खोजीमा हामी लागिरहेका छौँ, कुन चाहिँ भगवानको खोजमा र कुन चाहिँ देवी र कुन चाहिँ मन्दिरको कुरा गर्छौँ। जो व्यक्तिले 9 महिना पेटमा बसेर उठिसकेपछि पनि त्यो आमालाई वर्षौँसम्म हामीले दुःख दिएको आमालाई स्वयं भगवान देख्न नसक्नेले त्यो मन्दिर गएर ढुङ्गाको मूर्तिलाई माते भनेर ढोग्ने अधिकार पनि छैन। मलाई जहाँसम्म लाग्छ, जबसम्म हामीले त्यो ढुङ्गाको मूर्तिमा आमाभन्दा बेसी प्रेम राख्दछौँ, हामीले आमामाथि चाहिँ धोका दिइरहेछौँ, यो पनि सोच्न जरुरी छ। मलाई थाहा छ, मन्दिर परम्परा र देवी परम्पराको बारेमा पनि मैले अध्ययन गरेँ, मैले बुझ्ने कोसिस गरेँ, मेरो सानो दिमागले जति बुझ्न सक्छु। त्यहाँ पनि धेरै गहिरो कुरा थियो। न त हामीले घरको आमालाई बुझ्न सक्यौँ, न त्यहाँको प्रतीक ढुङ्गाबाट भएको त्यो देवीलाई नै बुझ्न सक्यौँ, जसले जीवनमा बुझ्न सक्ने, हिँड्न सक्ने, हेर्न सक्ने र चर्चित बनाउने एउटा आधार आमालाई भगवान हामीले देख्न सकेनौँ भने हामीले कुनै पनि भगवान र अर्को चिजको कहिले पनि हामीले दर्शन पाउन सक्दैनौँ। हुन त आजकल धर्महरू पार्टी जस्तै तरिकाले खुलेको छ, एउटाले एउटा किसिमको घन्टी बजाइरहेछ, अर्कोले अर्को किसिमको घन्टी बजाइरहेछ। चाहे जतिसुकै धर्म जस्तो सुकै अवस्था रहे पनि माता नै सिर्फ हाम्रो भगवान देवी जे भने पनि सिर्फ आफ्नो आमालाई देख्न सक्नै पर्छ। आफैलाई नै तौल्यौँ, आमाको अनुहार हेर्दाखेरि आफूलाई भगवानको दर्शन पाएको यदि अनुभव हुन सक्दैन भने हामी शुद्ध भएको छैनौँ। अर्को गुरुलाई सोध्न जान जरुरी नै छैन, कुनै पण्डितलाई आफ्नो भाग्य सोध्न जान जरुरी नै छैन, स्वयंलाई सोध्न सकिन्छ। म यो धरतीमा आज यति बुद्धिजीवी र यो भयो भनेर सोच्ने, यति पपुलर भएर सोच्नेले आफैलाई सोच्ने कि आमापट्टि हामीले भगवानको स्वरूप देख्न सक्छौँ कि सक्दैनौँ। आफैमाथि नै इमान्दारिता हुँदा यो चिज स्पष्ट हुँदै जान्छ। र अर्को कुरा, हाम्रो परम्परादेखि हुँदै आएको चिजले गर्दाखेरि सानो सानो चिजले हामीलाई आमाबाट पर पराएको पुऱ्याएको छ जस्तो लाग्छ। साइन्सकै कुरा गर्नेहरू सोचौँ न, सूर्यबाट फुटेर निक्लेको यत्रो प्लानेटहरू निक्लेको त सूर्यबाट थियो नि, तर तिनीहरू लाखापाखा कहीँ पनि लागेनन्, उनीहरू स्वयं सूर्यको वरिपरि नै घुमि नै रहे नि। पृथ्वीबाट फुटेर निक्लेको एउटा पिण्ड चन्द्रमा हामी भन्छौँ, उसले पनि पृथ्वीलाई छोडेन, तर हामी नै त्यस्तो बुद्धिजीवी भएर निक्ल्यौँ। आमाबाट पर भएर यति पर भयौँ कि वृद्धाश्रममा राख्न बाध्य भयौँ। हामीमा के सोच त्यस्तो पलायो होला, हामीमा के विवेक आयो होला र हामी के पाउन चाहन्छौँ यो जीवनमा, जसले आमालाई बाहिर राखेर वृद्धाश्रममा राख्नुपर्ने अवस्था हाम्रो विचारमा आउन थाल्यो। के अचिभ हुन सक्ला त्यो चिज र कुन चिजले त्यो सन्तुष्टि दिन सक्ला? तर प्रकृतिको गजबको नियम छ, जब कुनै पनि चिजको अति हुन्छ त्यो चिजको लागि व्यक्तिहरूको फेरि पनि जन्म हुन्छ। यसै गरी आश्रमको सुरुवात हुन थाल्छ अनि उहाँहरूले सुरुवात गरिन्छ, फेरि भक्तजन र श्रद्धालुहरू मिल्दै आश्रमको पनि गठन हुन्छ। यहाँ विवेकहीन जन्मिन्छन् भने विवेकशील पनि उनले जन्माउने गर्छन्। कृष्णले बार बार गीतामा पनि भनेकै कुरा हो। मेरो भनाइ यति हो कि त्यो पिण्डहरूले त आफू जसबाट निक्लेको छोडेर पर जान सकेनन्, आफ्नो रुल रेगुलेसनमा उनीहरू परिधिमा घुमेर बसे, तर हामीले आफ्नो आमा बुवाको त्यो परिधि बनाउन सकेनौँ, हामी टाढा हुँदै गयौँ। र एउटा सोच्नुपर्ने कुरा हो, जीवन बडा गजबको चिज छ। यो स्पेसमा कुनै पनि चिजलाई छोडिन्छ भने त्यो गोलाकार रूपमा नै बन्दछ।
सबैले साथमा साथ र हातमा हात बढाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई सम्मान गर्ने क्रम छ।
एउटा ईश्वरीय उपहार पनि दिदिनको लागि ज्योतिले पनि साथ दिनेछ। तपाईँको ज्योति दिनानुदिन बढोस्। एकपटक जोरदार ताली हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हामी आफ्नो स्थानमा बस्नेछौँ। नामले हामी पुकार्थ्यौँ, सम्झिन्थ्यौँ। यो संस्थाले उहाँलाई सम्मानित, सर्वसम्मानित पोस्ट दिएको छ। हामीले त्यो रूपमा स्वीकार गर्ने भएका छौँ। औपचारिक रूपमा पहिलो पटक दिदीजीलाई दादीमाको रूपमा, आमाहरूको पनि आमाको रूपमा सम्मान गर्ने मकवानपुरले यो कार्यक्रमको आयोजना गरेको छ। उहाँले आफ्नो नेपाल भूमिमा विगत 5 दशकदेखि निरन्तर रूपमा सेवा गर्दै आउनुभएकोमा हामीलाई रहर थियो प्रदेश प्रमुखको हातबाट उहाँलाई सम्मान गर्ने। म आदरणीय मुनु दिदी, भगवती दिदी अगाडि आइदिनुहोस् र हाम्रा पाँचवटा क्षेत्रका आदरणीय दिदीजीहरूको हातबाट 108वटा मालाको एउटा ठुलो माला बनाएका छौँ। यो मालाले तपाईँलाई दादीमाको रूपमा सम्मान व्यक्त गर्न चाहन्छौँ। मूर्तिहरू अटाउन सकोस्, हामी दादीमालाई यो सम्मान व्यक्त गर्न चाहन्छौँ, यो मालाबाट अभिनन्दन गर्न चाहन्छौँ। म हाम्रा सम्मान सहित अभिनन्दन गर्न चाहन्छु। आउनुहोस्, यो प्रेममा सबै अटाउन सक्छ। यो प्रेमको प्रतीक मालाबाट दिदीलाई चाहन्छु। यो अभिनन्दन पत्रले हामीले दिदीलाई आमा घरको उपाध्यक्ष हाम्रो विदुश्री श्रेष्ठज्यूको काम। धेरै धेरै धन्यवाद। Thank you very much. अब हामी पनि फेरि लामो समय लिइसक्यौँ। हाम्रो
तपाईँहरूको विचार के हो त्यो थाहा छैन, तर मैले जानेको कुरा चाहिँ त्यो हो। र अर्को चाहिँ नि निखिल भाइले पनि भन्नुभयो, तर मैले आफैले सोच्दाखेरि चाहिँ नि हामीले यति यति पीडा दिएछौँ आमालाई, 9 महिनासम्म लात हानेका छौँ हामीले। तर 9 महिनापछि जन्मिँदाखेरि पछि पनि हामीले त्यत्तिकै दुःख दिन्छौँ, तर आमाको माया कहिले पनि घट्दैन। आमालाई हेर्नुहोस्, पेटमा हुँदाखेरि हामीले 9 महिना लात हान्छौँ, त्यसपछि उहाँले हामीलाई चाहिँ नि दुध खुवाउनुहुन्छ, त्यति बेला पनि हामी लात हान्छौँ, तर त्यो लात पनि आमाले सहन्छ। र त्यो लात सहेर पनि आमाहरूले जहिले पनि हामीलाई माया गरिरहेको, जहिले पनि उहाँहरूको साथ हामीलाई हुन्छ, सुखमा होस् चाहे दुःखमा होस्, उहाँहरूको साथ कहिले पनि छुट्दैन। त्यो चाहिँ मेरो आफ्नो कुरा हो, हजुरहरूको के हो थाहा छैन, तर निखिल भाइले पनि त्यही पेरिफेरीमा कुरा गर्नुभयो जस्तो लाग्छ मलाई। र अर्को कुरा मैले स्कुल छँदाखेरि सुनेको र त्यो म कहिले पनि बिर्सिँदिनँ। एउटा केटा जसले चाहिँ नि सधैँ आमालाई दुःख दियो, सधैँ। अनि अलिकति जवान भयो, जवान हुँदाखेरि पनि उसले ड्रग खाने, यो गर्ने, रक्सी खाने, बदमासी गर्ने गरेपछि अनि अब पुलिस आएर उसलाई समातेर लग्यो, उसलाई कारबार भयो, त्यहाँदेखि उसले चोरी पनि गर्यो। तर पछि गएर ऊ धेरै दिनमा फेरि अब त्यस्तै हो कानुन भनेको, अब उसकोमा ठोस केही पनि छैन, अब त्यो पटकेलाई छोडिदियो। छोडिदिएपछि फेरि एक दिन चाहिँ अब आमा पनि दिक्कै भएर एक्लै बसेको, एउटै छोरा। अनि त्यसपछि आमा बसिराख्नु भएको थियो, छोरा चाहिँ नि भाग्दै दौड्दै आयो। दौड्दै आइसकेपछि अनि उसले आमालाई भन्यो, आमा मलाई पुलिसले फेरि समात्नु आयो, फेरि मलाई लगेर जान्छ, मलाई प्लिज, मलाई एकचोटि को लागि माफ गरिदिनुहोस् भनेर भन्यो। र आमाले चामल केलाउँदै हुनुहुन्थ्यो, आमा चामल केलाउँदै हुनुहुन्थ्यो र आमाले साडी मुनि राखेर उसलाई राखेर ऊ बसेर आमा चामल केलायो। पुलिस आएर यस्तो एउटा फटाकेटा यहाँ आएको थियो, तपाईँले देख्नुभयो भन्दा मैले देखिनँ भनेर भन्नुभयो। ठ्याक्कै उसको मुनि छोरा छ। त्यत्रो पीडा दिएको छोरालाई पनि आमाले त्यसरी जोगाउँछ भने हाम्रो लागि आमा के हो? यो एक दिनको सम्झना मात्रै हो कि सधैँ दिनको सम्झना हुनुपर्छ? मेरो लागि चाहिँ उहाँहरू जहिले पनि सम्मानित हुनुपर्छ र जहिले पनि हामीले आमालाई चाहिँ नि एउटा यस्तो थानमा राख्नुपर्छ जहाँ चाहिँ नि भगवान् स्वयंको वास हुन्छ, त्यहाँ मात्रै आमाको वास हुन्छ। आमा र भगवान्मा केही फरक छैन। र यस आमा घरको आज हामी यसरी बसिरहेछौँ र विभिन्न व्यक्तित्वहरूले जसरी चाहिँ नि सहयोग गरेर यो बनाउनु खोजिरहेको छ, उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र साथमा चाहिँ नि यो ठाउँलाई हामीले यति पवित्र बनाऊँ कि जहिले पनि आमाहरूलाई चाहिँ नि एउटा हामीले सधैँभरि रिस्पेक्ट र आदर गर्न सकौँ, त्यस्तो ठाउँ बनाऊ भन्ने म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। र सभामुखजी पनि हुनुहुन्छ, प्रदेशका सभासदज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले के गर्नु सक्नुहुन्छ त्यो गर्नु पर्यो। आज एक दिन उपस्थित भएर मात्रै होइन, तपाईँहरूको चाहिँ नि ठोस तपाईँहरूको के हो त्यो चाहिँ नि पनि ल्याउनु पर्यो जस्तो मलाई लाग्छ। हामीले पनि प्रदेशमा बसेर केही गर्नु जस्तो लाग्छ र केही गर्नुपर्छ भन्ने चाहिँ नि मेरो मान्यता हो। र यति भन्दै यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र यस भवन शीघ्रभन्दा शीघ्र सिद्धियोस् र हामीले चाहिँ नि धेरै आमाहरूलाई चाहिँ नि आश्रय दिन सकौँ, केही गर्नु सकौँ। तर मैले चाहिँ नि म चाहिँ नि भन्दिनँ कि चाहिँ नि आश्रय दिएर मात्रै पुग्छ भनेर। उहाँहरूलाई एकदम लङ टर्म, धेरै लामो समयसम्म चाहिँ नि तपाईँ केही गर्नु सक्नुहुन्छ भन्ने चाहिँ देख्नुपर्छ होला जस्तो लाग्छ। मैले एकजना 107 वर्ष पुगेको वृद्ध आमासँग बसेको, यति खुसी, यति ह्याप्पी, उहाँले आफै आफ्नो काम गर्नुहुन्छ, अहिले पनि आफै गर्नुहुन्छ। सो यो आश्रम मात्रै बनाएर भएन।